नेपाल सरकारले राष्ट्रिय प्रायोरिटी पनि दिइसकेपछि यस क्षेत्रमा यति धेरै नेपालीहरू आइसके कि अहिले झन्डै झन्डै अब 3600 मेगावाटका बिजुली उत्पादन भइसकेका छन्। त्यसमा झन्डै 80% भन्दा बढी बिजुली चाहिँ नेपालका निजी क्षेत्रहरूले को योगदान छ। र वास्तवमा हिजोका दिनहरूमा जलविद्युतका क्षेत्रमा नेपालका निजी क्षेत्रहरू सहज ढङ्गले आउन थालेका थिए। त्यसको एउटै मात्रै कारण थियो, बजार सुनिश्चित थियो भन्ने खालको। र सुनिश्चित भन्दाखेरि हामीले पिपिए गर्दै गर्दाखेरि कम्तीमा यति मेगावाटका बिजुली अथवा यति किलोवाट दिन्छौँ भनेर हामीले कमिट गर्थ्यौँ र त्यति बिजुली हामी किनिदिन्छौँ भनेर भनेको हुन्थ्यो। र त्यो सँगसँगै यदि हामीले दिन सकेनौँ भने हामीले पनि पेनाल्टी तिर्नु पर्थ्यो, किनभने त्यति बिजुली उसले पनि काहीँ न काहीँ बेच्नुपर्ने हुन्थ्यो भन्ने खालको थियो। र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि लगानी गर्थे र नेपालका निजी क्षेत्र र नेपाली जनताहरूले पनि लगानी गरेका छन् र यसमा झन्डै झन्डै 65 लाखभन्दा बढी नेपालीहरूले यसमा लगानी गरेका छ भनेर एउटा सेवनको डेटाले देखाउँछ। र त्यो सँगसँगै थुप्रै नेपालका निजी क्षेत्रहरू यसतर्फ लगानीको लागि आकर्षण बन्दै गयो र अझ नेपाल सरकारले यसै वर्ष 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भन्ने एउटा लक्ष्य लियो। त्यसमध्ये 13,500 मेगावाट त नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट चाहिँ छिमेकी देशहरूलाई बेच्ने भन्ने एउटा लक्ष्य लियो। र त्यसमध्ये पनि 10,000 मेगावाटको लागि त एग्रिमेन्टै गरिसक्यो नेपाल सरकारले भारत सरकारसँग, र अर्को 40 मेगावाट बिजुली पनि बङ्गलादेशमा निर्यात गर्न सुरु भइसक्यो। भनेपछि साँच्चै नै अब जलविद्युतको क्षेत्रमा अझ धेरै लगानीको वातावरण बन्यो र लगानीको वातावरण जलविद्युतमा मात्र भएन कि यसले गर्दा समस्त देशको आर्थिक अवस्थालाई र नेपालमा भएका थुप्रै उद्योग धन्दा कल कारखानालाई पनि अब मद्दत पुग्छ भन्ने हिसाबले सम्पूर्ण नेपालीहरू र नेपालका निजी क्षेत्रहरू साँच्चै नै हर्षित भएको थिए। र त्यो सँगसँगै अहिले यसपालिको बजेटमा टेक एन्ड पेको आधारमा पिपिए गरिनेछ भन्ने खालको एउटा आयो। र वास्तवमा नेपाल सरकारले 28,500 मेगावाट उत्पादन गर्ने भन्ने, यता चाहिँ बिजुली मलाई चाहेको खण्डमा मात्र किन्छु, तपाईँहरू उत्पादन गर्नुहोस् भन्ने खालका बुँदाहरू आउँदाखेरि साँच्चै नै यसले एउटा निराशा छाएको थियो। र इपानले पत्रकार सम्मेलन गरेरै यसको विरोध गरेका थियो र यसमा तपाईँहरूले पनि धेरै ठुलो साथ दिनुभएको थियो। र यो कुरा साँच्चै नै नेपालका थुप्रै मिडियाहरूमा पनि प्रकाशित भएर सबै मिडियाहरूले पनि साथ दिनुभयो र सँगसँगै संसदमा पनि कुरा उठ्यो र थुप्रै पोलिटिकल पार्टीहरूले र माननीयज्यूहरूले पनि यो कुराहरू उठाउनुभयो। र उठाउँदै गर्दा वास्तवमा नेपाल सरकारलाई पनि लाग्यो कि साँच्चै नै यो काहीँ न काहीँ गलत रहेछ कि भन्ने खालको लागे र त्यसै कारणले गर्दाखेरि बजेटमा अहिले टेक एन्ड पे भन्ने शब्द हटाइएको छ। र वास्तवमा यो हटाइएकोमा म त अब सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै थुप्रै नेपाली कङ्ग्रेसका सभापतिज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र माननीयज्यूहरू सबै पार्टीका माननीयज्यूहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले पनि हाम्रा आवाजहरूलाई र साँच्चै नै नेपालमा समृद्ध बनाउने एउटै मात्रै सेक्टर ऊर्जाको लागि एकदम आफ्ना आफ्ना आवाजहरू उठाइदिनु भयो। र वास्तवमा अझ पनि अब कतिपय कुराहरू उठ्न सक्छ, त्यहाँ अब कतिपय कुराहरू अब कन्डिसनहरू राखिया छ, तर कन्डिसन राखिए तापनि हिजो किन्दिनँ भनेको थियो र किन्दिनँ भनेपछि किन्छु भन्ने खालको युगमा आउनु नै ठुलो कुरा हो भन्ने मलाई लाग्छ। र यो हुँदै जाँदाखेरि अब विद्युत प्राधिकरणले साँच्चै नै अब खपत र निर्यातका आधारमा भनेको छ, हाम्रा निर्यात कति हो भन्ने खालको पनि हामीले बुझ्दाखेरि 10 वर्षमा 10,000 मेगावाट त एग्रिमेन्ट गरिसकेका छ र 40 मेगावाट बङ्गलादेशलाई एग्रिमेन्ट गरिसकेका छ भनेपछि त्यति त कम्तीमा आजको दिनमा त्यति निर्यात हो भन्ने नै बुझ्नुपर्छ। र अर्को बजेटकै क्रममा अर्थमन्त्रीज्यूले पनि राख्नुभएको छ 28,500 हाम्रो लक्ष्य हो भन्ने खालको कुरा राख्नुभएको छ र त्यो सँगसँगै 13,500 मेगावाट चाहिँ नेपालभित्रको खपत हो भनेर भनिराख्नु भएको छ र वास्तवमा ऊर्जा मन्त्रालयबाट पनि त्यो कुरालाई पुष्टि गरिराखेको छ। र वास्तवमा 13,500 10,000 मेगावाट उता बेच्ने भनेपछि कम्तीमा 25-26 हजार मेगावाट त हाम्रा आजकै दिनमा बजार सुनिश्चित छ भन्ने हामीले बुझिरहेका छौँ। र अबका दिनमा साँच्चै नै।
यसलाई चाहिँ पिपिए खोलेर अगाडि बढाइदिनुपर्छ, किनभने जलविद्युतको क्षेत्र भनेको आजको भोलि उत्पादन हुँदैन। आज यदि साँच्चै नै हामीले सुरु गऱ्यौँ, पिपिए गऱ्यौँ भने त्यसको लागि 5 वर्षदेखि 7 वर्ष लाग्ने भएकोले गर्दा अब यसलाई पिपिए गरेर केही न केही ब्याङ्क तथा वित्तीय संस्थालाई पनि एउटा सुनिश्चितता भइसकेको छ। त्यसैले गर्दाखेरि अब पिपिए खोलेर जानुपर्छ। तथापि जस्तो टेक एन्ड पे शब्द हटे तापनि अब थुप्रै कुराहरू हामीले गर्नुपर्नेछ। आरसिओडीका कुराहरू छन्, लामो समयदेखि हामीले बसिरहेका छौँ। विद्युत प्राधिकरणसँग सम्बन्धित थुप्रै कुराहरू छन्। विद्युत पिपिए भएको छ, हिजोका दिनहरूमा पनि पिपिए भएको थिए, टेकर पेमै पिपिए भएको थियो, तर विद्युत खरिद गरिदिएका छैन, ट्रान्समिसन लाइन समयमा बनेका छैनन्। थुप्रै ठाउँमा नेपालका निजी क्षेत्रहरूलाई पनि समावेश गर्नुपर्ने हो कि, त्यस्ता खालका कानुन बनाउनु पर्ने हो कि, अब ढोका जतिखेर पनि बन्द हुने रहेछ भन्ने खालको अहिले देखियो। किनभने अहिले यो टेक एन्ड पेले गर्दाखेरि नेपालका निजी क्षेत्रहरूलाई ढोका बन्द गरिन्छ भन्ने भएपछि यदि साँच्चै नै सँगसँगै नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा समावेश गर्ने ढोका खोलेर जानुपर्ने हो कि भन्ने पनि लाग्छ मलाई। र नेपाल सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र वनमा त्यत्तिकै समस्याहरू छन्। लामो समयदेखि सर्वोच्चले एउटा ऐन खारेज गरिदियो, तर लामो समयदेखि पर्खेर बसिराखेको छ, कहिलेसम्म पर्खिने भन्ने कुरा छ। र त्यस कारणले गर्दा अर्को सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूले थुप्रैले हिजोका दिनहरूमा पनि साथ दिनुभयो, लेख्नुभयो, अहिले सेवनमा थुप्रै फाइलहरू अड्केर बसेको छ। कहिलेसम्म अड्केर बस्ने, गर्ने नगर्ने, अब अहिले हेर्दाखेरि अहिले लिस्टमा कतिवटा लिस्टबाट हटाइदिइसकेको छ। सार्वजनिक लेखा समितिले एउटा निर्देशन दिन्छ, अर्थ समितिले एउटालाई दिन्छ, त्यो दुईटाको निर्देशन बोकेर काम नगरेर बस्न पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि गम्भीर प्रश्न उठिसकेको छ। त्यसैले गर्दा अहिले नै त्यो लिस्टमा हेर्दै 35-36वटा देख्छ, महिनाको एउटा दिने हो भने त 36 महिना त्यसैमा लाग्यो। त्यस कारणले यसका विषयमा पनि भोलिका दिनमा आवाज उठाउनु पर्नेछ। त्यसैले विशेष त म आज हामीले नेपाल सरकारलाई नै यो टेक एन्ड पे शब्दको मर्म बुझेर हटाइदिएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु। र विशेष त तपाईँ पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने हाम्रा समस्याहरूका लाई साथ दिनुभयो, हाम्रा आवाजहरूलाई साथ दिनुभयो, हाम्रा आवाज बनेर तपाईँहरूले लेखिदिनु भयो र साँच्चै नै सरकारलाई एउटा सुन्न बाध्य बनाइदिनु भयो। त्यसको लागि म सम्पूर्ण मिडियाका साथीहरूलाई, यहाँ आउनुभएका आउनु नभएका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र हामीले के बुझ्नु पर्थ्यो भने हिजो टेक अर पे पिपिए हुँदा पनि पिपिए चाहिँ टेक अर पे हुन्थ्यो, तर त्यसका पछाडि थुप्रै कुराहरू हुन्थे। ट्रान्समिसन लाइन बनेन भने किन्दिनँ, यो भयो भने किन्दिनँ भन्ने पनि थियो। र अहिले पनि टेक अर पे भए पनि कति ठाउँमा किनिराखेका छैनन्। र वास्तवमा यो किन्दिनँ, टेक एन्ड पे भनेको चाहिँ अब तपाईँहरू बिजुली उत्पादन गर्नुहोस्, म किन्दिनँ नै भने हो। तर टेक एन्ड पे भन्ने बित्तिकै, जस्तो take or pay, take and pay शब्द हटाउने बित्तिकै म बिजुली किन्छु भन्न खोजे। अहिले जस्तो 5000 भन्दा बढीका पिपिए खोलेर बसेको छ र त्यसमा थुप्रै खालका, हुन त त्यहाँ पनि थुप्रै शर्तहरू थिए। 5000मा झन्डै झन्डै आधीभन्दा बढी चाहिँ टेक एन्ड पेका जस्तै थिए, किनभने कतिपय ट्रान्समिसन लाइनहरू बनिसकेका थिएनन्। र हामीले अहिले नेपाल सरकारलाई, विद्युत प्राधिकरणलाई हामीले भनिराखेका छौँ कि अहिले पनि हाम्रा थुप्रै बिजुलीहरू उत्पादन भए तापनि ट्रान्समिट भएका छैनन्। तपाईँहरूको थुप्रै फोरममा हामी भन्छौँ, दोर्दी करिडोरमै झन्डै 150 मेगावाट जतिका आयोजनाहरू छन् होला। 2075 सालमा बन्नुपर्ने ट्रान्समिसन लाइन आजसम्म बनाएको छैन, बिजुली किनिदिएको छैन। त्यस कारणले गर्दा ट्रान्समिसन लाइनमा नेपालका निजी क्षेत्रहरूलाई दिनुपर्छ, हामी बनाउँछौँ भनेर भनिराखेका छौँ। किनभने हामीलाई त्यो ट्रान्समिसन लाइन बनाउनु मात्र होइन कि हाम्रा आयोजनाका पीडाहरू पनि जोडिया हुन्छन्। त्यसैले गर्दाखेरि हामी चाहिँ समयमै नै बनाउँछौँ भनेर हामी भनिराखेका छौँ। अब वास्तवमा यहाँ हामीले भनिरहेका छौँ उत्पादन र खपतलाई सन्तुलन हुने गरी पिपिए गरिनेछ भनेर भनेको थियो। वास्तवमा उत्पादन भनेको कति र खपत भनेको कति? नेपालभित्र खपत आजको खपतलाई मान्ने हो भने त झन्डै झन्डै मैले अस्ति धेरै पटक भनिसकेँ, 2200 मेगावाट म्याक्सिमम् खपत भएको थियो, नभए यो 1500देखि 2000को हाराहारीमा। त्यस कारण नेपाल सरकारले भारत सरकारसँग त एग्रिमेन्ट गरिसकेको छ त 10,000 मेगावाट, भनेपछि निर्यात पनि हुनुपर्छ भनेर हामीले पनि भनेका थियौँ, किनभने नेपाल सरकारले 15,000 मेगावाट त बेच्छु भनेर लक्ष्य लिएको छ। यदि नेपाल सरकारले बेच्न सक्दैन भने हामी पनि बेच्छौँ। त्यस कारणले गर्दा निर्यातलाई र खपतलाई दुइटैलाई जोड्नुपर्छ र खपत पनि कति हो भन्दाखेरि नेपाल सरकारले भनेको अहिले 13,500 मेगावाट खपत हो भनेर भन्नुपर्छ कि यदि होइन भने त्योभन्दा थोरै हो भने थोरै घटाउनुपर्छ कि बढाउनुपर्छ। त्यस कारणले अब विद्युत प्राधिकरण र नेपाल सरकारले विद्युत ऊर्जा मन्त्रालयले अब प्रष्ट हुनुपर्छ यो कुरामा, हाम्रो खपत कति हो 2035 सालसम्म र हामी निर्यात कति गर्छौँ, किनभने 10,040 मेगावाट त निर्यातको लागि हामीले गरिसकेका छौँ। त्यस कारणले गर्दा यो चाइनिज प्रडक्ट, चाइनिजका लगानी आउँछन् कि आउँदैनन्, चाइनिजका सामान आउँछन् कि आउँदैनन् भनेर हामीले त्यति धेरै चासो लिनुपर्छ, चिन्ता लिनुपर्छ भन्ने लाग्दैन मलाई त। किनभने मैले यो संसारमा झन्डै 210 वटा भन्दा बढी देशहरू छन्, एउटा नआए पनि थुप्रै देशका लगानीहरू आउँछन् र आजका दिनमा पनि हेर्दाखेरि प्राय निजी क्षेत्रले गरेका आयोजनाहरूमा, किनकि हिजोदेखि हामीले त्यो पीडा भोगिरहेका छौँ, हामीले एक्सप्लोसिभ विस्फोटक पदार्थहरू ल्याउनुपर्छ, त्यो स्वीकृति लिनुपर्छ। स्वीकृति लिँदाखेरि यहाँ भएका कुराहरू, अहिले तपाईँहरूले भनेका कुराहरू त्यो पालना गरिराखेकै छौँ। त्यसैले गर्दाखेरि नेपाल सरकारले चाहिँ बरु गरेको छैन, नेपाल सरकारले दिइराखेको छ र हामी निजी क्षेत्र, किनभने हाम्रा लगानी जोडिया छ, हाम्रा लगानीलाई सुनिश्चित बनाउनु छ, हामीले ब्याङ्कको ब्याज तिर्नु छ, लगानीकर्तालाई प्रतिफल दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि ती कुराहरूलाई हामीले ध्यानमा राखेर गरेका छौँ। भनिसके वास्तवमा नेपाल सरकारले बजेटमा यो शब्द परिवर्तन गरेका छु भनेर उपप्रधान तथा अर्थमन्त्रीज्यूले बजेट भाषणमा टेक एन्ड पेका सट्टामा भनेर यो शब्द चेन्ज गरेको छु भनेर भनिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले टेक एन्ड पे राम्रोको लागि ल्याएको थियो, तर त्यसले नराम्रो गर्ला जस्तो लागेर यो परिवर्तन गरिसकेका छौँ भनेर भनिसक्नु भइसकेपछि वास्तवमा आजको दिनमा हामीले त्यसलाई विश्वास गर्नुपर्छ। र त्यो सँगसँगै अब सायद अब प्रोसेसमा होला, क्याबिनेटबाट सच्याउने कुराहरू त्यो हुन्छ। र वास्तवमा अघि पनि मैले भने यो हुँदाहुँदै अझै पनि थुप्रै कामहरू चाहिँ गर्नु बाँकी छ, किनभने हिजोदेखि पिपिए नभएर बसिसकेका थियौँ, धेरै लामो समयदेखि बसिरहेको छौँ। यो अहिले 5000 मेगावाट खोलिएको छ, अब यसमा कति पिपिए गरिदिने भन्ने कुरा पनि छ, ब्याङ्कहरूलाई सुनिश्चित कसरी गर्ने भन्ने पनि छ र सँगसँगै अघि मैले भनेको अन्य निकायहरूका समस्याहरू पनि छन्, सेवनका समस्या छन्, वनका समस्याहरू छन्। यसलाई कसरी अगाडि बढाउने र 28,500 मेगावाटका लक्ष्यलाई कसरी पुरा गर्ने र नेपाल सरकार सँगसँगै मिलेर कसरी जाने भन्ने एउटा प्रमुख छ। र सँगसँगै ट्रान्समिसन लाइन र विद्युत् व्यापारमा नेपालका निजी क्षेत्रलाई कसरी सामेल गराउने भन्ने कुरामा पनि नेपाल सरकारसँग अबका दिनहरूमा हामी छलफल गरेर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। मैले धेरै जवाफ दिएँ जस्तो लाग्छ। हस्, धन्यवाद। र यति भन्दै यहाँ आइदिनु भएकोमा म पुनः तपाईँहरूको साथ सहयोग, किनभने टेक एन्ड पेका कुराहरू मात्र सकिए, बाँकी थुप्रै कुराहरू बाँकी छन् यो क्षेत्रलाई अगाडि बढाउनको लागि। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यहाँ आजको लागि त विशेष धन्यवाद दिन चाहन्छु र भोलिका लागि पनि तपाईँको साथ सहयोग सधैँ चाहिन्छ। र विशेष त यो जुन एजेन्डामा जसरी तपाईँहरूले साथ दिनुभयो त्यसको लागि म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित साथीहरूलाई, सम्पूर्ण मिडियाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सबैजनालाई, धन्यवाद पनि ज्ञापन भयो।